So hello and namaste juniors. Standing in front of you is Prashant Mishra and today we are going to learn biodiversity and environment है। आजको यो हाम्रो टपिक बायोडाइभर्सिटी एन्ड इन्भाइरोमेन्ट म क्लास 8बाट लिएर आएको छु, किनकि म्याक्सिमम हाम्रो भाइहरूले कमेन्ट गर्नुभयो, हाम्रो स्टुडेन्टहरूले कमेन्ट गर्नुभयो कि सर युनिभर्स एन्ड बायोडाइभर्सिटी यो हामीले सिकाइदिनु भनेर। सो त्यसकै लागि आज म के गरिरहेको छु, बायोडाइभर्सिटी आज म गरिदिरहेको छु and tomorrow, most probably tomorrow before your science mid term examination म तपाईँलाई युनिभर्स पनि गराइदिन्छु एटको। सो केही गाह्रो छैन, कुनै पनि कुराको टेन्सन लिनु पर्दैन। यत्तिकै जुन कुरा तपाईँलाई आउँदैन च्याक्कै एक्ज्याक्टली मलाई पर्सनल डिएम गर्नुहोस् अर एल्स कमेन्ट डाउन गरिदिनुहोस्, म तपाईँलाई त्यो टपिकको भिडियो म available as soon as possible म ट्राई गर्छु, म तपाईँलाई त्यहाँनिर म एभाइलेबल गराइदिउँ। ओके, सो आजको हाम्रो यो टपिक बढी केही कुरा नगरिकन आज म तपाईँहरूलाई डाइरेक्टली म टपिकमा आउँछु है। सो आजको हाम्रो यो टपिक हो बायोडाइभर्सिटी एन्ड इन्भाइरोमेन्ट र यो एकदमै इजी र प्लस इम्पोर्टेन्ट टपिक हो है। यो एकदमै इजी छ यसमा बायोडाइभर्सिटी एन्ड इन्भाइरोमेन्ट है। सो यो टपिकमा सबभन्दा पहिला हामी बुझ्छौँ यो इन्भाइरोमेन्ट भनेको के हो है। यो इन्भाइरोमेन्ट, यो बायोडाइभर्सिटी एन्ड इन्भाइरोमेन्टमा सबभन्दा पहिला यो इन्भाइरोमेन्ट भनेको के हो। जुन तपाईँहरू एकदमै सानो क्लासदेखि पढ्दै आउनु भएको छैन, इन्भाइरोमेन्ट भनेको के हो त्यसको मतलब सबै तपाईँहरूलाई थाहा छ। बट यहाँबाट म जुन डेफिनेसनहरू यहाँनिर लेखेको छु, जति म दिन्छु त्यो तपाईँहरू मजाले नोट डाउन गर्नुहोस्, मसँग पढ्न स्टार्ट गर्नुहोस्। यो इन्भाइरोमेन्ट च्याप्टर भनेको हाम्रो एकदमै इजी च्याप्टर हुन्छ है, एकदमै इजी हुन्छ, किनकि तपाईँको चाहिँ डे टु डे लाइफमा अगाडि कसरी इन्भाइरोमेन्टलाई कन्जर्भ गर्ने, कसरी के गर्ने, हालाकि अलिअलि तपाईँले डाटाहरू याद गर्नुपर्छ, त्यो पनि एकदमै इजीहरू छ है, केही गाह्रो मान्नु पर्दैन यसमा। सो सबभन्दा पहिला हामी हेर्छौँ हाम्रो इन्भाइरोमेन्ट के हो। सो इन्भाइरोमेन्ट के हो? The environment is the collection of living thing and non living thing है। सबभन्दा पहिला के यो नोट डाउन गर्ने, environment is the collection of living thing and non living thing. Clear छ? अब कोही यो नसोध्नु कि लिभिङ थिङ र नन लिभिङ थिङ के हो, पिराइ लाग्छ है। लिभिङ थिङ र नन लिभिङ थिङ तपाईँहरू एकदमै सानोदेखि पढ्दै आउनु भएको छ, अब यसमा त कोहीले डाउट छैन नि लिभिङ थिङ र नन लिभिङ थिङ के हो। Don't get confuse है। यो कन्फ्युज, यसमा पनि कन्फ्युजन हुन थाल्यो भने के पढ्दैछौ तिमीहरू त। यसमा यो लिभिङ थिङ र नन लिभिङ थिङ जस्तो कुराहरूमा कन्फ्युज नहुने, यो कन्सेप्टहरू क्लियर लिएर जाने, किनकि बेसिक भएन भने पछि गएर त के हुन्छ, एकदमै गाह्रो हुन्छ है। सो बेसिक कुरालाई एकदमै लिएर जाने, क्लियर छ? ओके, सो इन्भाइरोमेन्ट भनेको के हो? हाम्रो वरिपरिमा जति पनि लिभिङ थिङ र नन लिभिङ थिङ प्रेजेन्ट छ, लिभिङ थिङ भनेको भनिदिइरहेको छु, लिभिङ थिङ भनेको हाम्रो के हो? जिउँदो, के जिउँदो, जिउँदो जति पनि छ नि त्यो सबै लिभिङ थिङ हो। सो हाम्रो वरिपरि जति जिउँदो र नन लिभिङ थिङहरू जति पनि छ नि त्यो सब हाम्रो के भन्छ, इन्भाइरोमेन्टमै छ क्या। जति प्रेजेन्ट छ नि त्यही सबलाई हामी के भन्छौँ, इन्भाइरोमेन्ट भन्छौँ। हाम्रो वरिपरि living thing and non living thing जति छ त्यो सबलाई हामी के भन्ने, इन्भाइरोमेन्ट नै भन्ने। Are you clear? So यसको डेफिनेसन भन्दा के भन्छौँ हामी, the environment is the collection of living thing and non living thing. Clear? Okay, so अब हामी हेर्छौँ बायोडाइभर्सिटी के हो है। So biodiversity means the variety of living thing like plant, animal है, यो स्पेलिङ रङ छ है। सो बायोडाइभर्सिटी मिन्स पहिला नोट डाउन गर्ने, त्यसपछि म एक्सप्लेन गर्छु है। सो के हो, biodiversity means the variety of living thing like plant, animal, bird, insect and micro organism living in one place on earth. पहिला नोट डाउन गर्ने यो एकदमै मजाले, पहिला तपाईँहरू यसलाई पहिला नोट डाउन गर्ने, भिडियोलाई के गर्ने, भिडियोलाई तपाईँहरू एकदमै मजाले पहिला पज गर्नुहोस्, त्यसपछि मजाले नोट डाउन गर्नुहोस्, सो that के हुन्छ, इजी हुन्छ तपाईँको लागि है, पढ्नलाई एकदमै इजी हुन्छ। क्लियर? सो नोट डाउन गरिसक्नुभयो यो। अब बायोडाइभर्सिटी भनेको के हो? बायोडाइभर्सिटी भनेको सबै के प्लान्ट, एनिमल, बर्ड्स, सबै रेप्टाइल जति प्रेजेन्ट छ नि सबै के गरिरहेछ, एउटै अर्थमा बसिरहेछौँ नि। सो बायोडाइभर्सिटी भनेको यही हो है, बायोडाइभर्सिटी भनेको पनि यही हो। क्लियर छ? Biodiversity means the variety of living things like plants, animal, bird, insect and micro organism living in one place है on earth. So that is the biodiversity. Clear? I hope तपाईँ बायोडाइभर्सिटी क्लियर भइसक्यो होइन। सो एकचोटि अझै म भनिदिइरहेको छु, जस्तै तपाईँ एउटा फरेस्टमा जानुहुन्छ भने के हेर्नुहुन्छ, एउटै ठाउँमा के भन्छ डियर, एउटै ठाउँमा लायन, एउटै ठाउँमा बर्ड्स, प्लान्टहरू सबै एउटै ठाउँमा छ होइन, एउटै ठाउँमा सबै बसिरहेछ। सो तिनीहरूले के गर्छ, एउटा बायोडाइभर्सिटी सो गर्छ। क्लियर छ? So one last time I'm repeating the definition. के हो? Biodiversity means the variety of living thing like plant, animal, bird, insect and micro organism living in one place on earth. र यिनीहरूले के गर्छ, एउटा बायोडाइभर्सिटी सो गर्छ। क्लियर छ? ओके, सो अब next topic is type of biodiversity. अब यो बायोडाइभर्सिटी टाइप्स के हो है, टाइप्स के हो? तपाईँहरूलाई एउटा कुरा एकदमै क्लियर हुनुपर्छ है। के भन्छ यसमा टाइप्समा तपाईँको बुकमा मेन्सन गरिएको होला genetic diversity, species diversity, ecosystem diversity। एउटा अझै छ है, एउटा बेसिकली जेनरली एउटा के भन्छ तपाईँलाई फ्लोरा र फना भनेको के हो तपाईँले थाहा हुनु पर्यो है। फ्लोरा र फना यो तपाईँको आजको वर्क हो, यो तपाईँ मलाई खोजेर भन्नुहुन्छ फ्लोरा र फना भनेको यो के हो हाम्रो है, यो तपाईँ खोजेर भन्नुहुन्छ, किनकि यो चाहियो यो तपाईँले थाहा हुनु पर्यो र I hope सानो क्लासदेखि तपाईँ पढेर आउनु भएको छ यो कुराहरूलाई। क्लियर छ? ओके, सो हाम्रो तीन टाइपको के हुन्छ डाइभर्सिटी हुन्छ, हाम्रो तीन टाइपको बायोडाइभर्सिटी हुन्छ, के के हो? जेनेटिक, स्पेसिस र इकोसिस्टम। क्लियर छ? जेनेटिक, स्पेसिस र इकोसिस्टम। ओके, सो सबभन्दा पहिला हामी हेर्छौँ जेनेटिकको बारेमा। अब यो जेनेटिक भनेको के हो? Clear? So next is our genetic diversity। अब यो जेनेटिक डाइभर्सिटी एकदमै इम्पोर्टेन्ट छ है, यो टाइप्समा हो, बेसिकली के हो यो टाइप्समा हो। सो के छ? This is the variety within the same species है। सेम स्पिसिसमा के हुनु? भेराइटी हुनु है, सेम स्पिसिसमा के हुनु? भेराइटी हुनु। जस्तै कि इक्जाम्पलको लागि के तपाईँ लिन सक्नुहुन्छ कि तपाईँको नेपालभरिमा के हुन्छ, अर एल्स वर्ल्डभरिमा के छ, डग के छ, डगको डिफ्रेन्ट भेराइटी छ होइन, डगको के भइरहेछ डिफ्रेन्ट भेराइटी छ। इन the same way अब राइसकै कुरा गर्ने हो भने राइस जुन हाम्रो हुन्छ त्यसको पनि राइसको पनि डिफ्रेन्ट भेराइटी हुन्छ। म्याङ्गोको कुरा गर्ने हो भने के तिनीहरूको के हुन्छ एकदमै डिफ्रेन्ट भेराइटी हुन्छ। सो त्यो सबै केले हुन्छ? त्यो जिनको कारणले भइरहेको हुन्छ होइन, भेराइटी जिनको कारणले आउँछ। सो जेनेटिक भेराइटी के भन्छ? They are same species but have different color, size or trait because their gene is different है। के हुन्छ जेनेटिक डाइभर्सिटी भनेको के हो? जसमा के हुन्छ जिन तिनीहरूको फरक हुन्छ तर के हुन्छ स्पिसिस भनेको सेम हो। जस्तै इक्जाम्पलको लागि म के भने dogs of all over the world, तपाईँ डगलाई हेर्नुहुन्छ भने के छ सबै डग नै हो के, तर तिनीहरू के हुन्छ तिनीहरूमा भेराइटीहरू छ के। सो त्यसैले हामी भन्छौँ this is the variety within the same species, एउटा सेम डगकै भित्र कति भेराइटी छ। सो यही हाम्रो के हो जेनेटिक डाइभर्सिटी, बायोडाइभर्सिटी है। क्लियर छ? ओके, सो नेक्स्ट हो हाम्रो स्पेसिस बायोडाइभर्सिटी। अब यो स्पेसिस बायोडाइभर्सिटी भनेको के हो है? स्पेसिस बायोडाइभर्सिटी के हो यो? This is the variety of different species living in an area है। This is the variety of different species living in an area। Different species भन्नाले लायन, डग, टाइगर, जति क्याट सबै के गरिरहेछ एउटा सबै डिफ्रेन्ट स्पेसिस एउटै ठाउँमा बसिरहेछ हैन। के भइरहेछ? This is the variety of different species living in an area। Different species जस्तै एउटा तपाईँ फरेस्ट लिन सक्नुहुन्छ। सो फरेस्टमा के भइरहेछ? डिफ्रेन्ट स्पेसिसको जनावरहरू के गरिरहेछ? त्यही एउटै ठाउँमा बसिरहेछ। सो यस्तोलाई हामी के भन्छौँ? Species biodiversity। Example, in a forest there are tiger, deer, bird, snake, insect, etc। फरेस्टमा के हुन्छ? सबै एकै ठाउँमा बसिरहेको हुन्छ। सो I hope तपाईँ जेनेटिक प्लस स्पेसिस दुइटै बुझिसक्नुभयो। क्लियर छ? Okay, now next is ecosystem biodiversity है। अब यो इकोसिस्टम बायोडाइभर्सिटी भनेको के हो? सो इकोसिस्टम बायोडाइभर्सिटी बुझ्नभन्दा अगाडि तपाईँले सबभन्दा पहिला बुझ्नुपर्छ यो इकोसिस्टम भनेको के हो है। सो पहिला म भनिदिन्छु इकोसिस्टम, नोट डाउन गर्दै जाने है सबै कुरालाई। त म बारम्बार तपाईँलाई म के भन्छ यहाँनिर भन्छु, तपाईँ भिडियो पज गर्नुहोस्, यस्तो सो टाइम वेस्ट हुन्छ, भिडियोको लेन्थ एकदमै लामो हुन्छ। सो त्यो तपाईँहरू आफै पज गरेर लेख्दै जाने, म जे जे यहाँनिर नोट दिएको छु पज गरेर लेख्ने। क्लियर छ? ओके, सो के छ इकोसिस्टम भनेको? An ecosystem is a place where living thing and non living things live together है। एन्ड इकोसिस्टम भनेको एउटा के हो? एउटा हामी सिस्टम बनाएको छौँ है, यही सिस्टमको बेसमा त हाम्रो वर्ल्ड चलिरहेछ है। इकोसिस्टमकै बेसमा हाम्रो के भइरहेछ? वर्ल्ड चलिरहेछ। सो के हो यो? An ecosystem is a place where living thing and non living thing live together, सँगै बस्छ। लिभिङ थिङ र नन लिभिङ थिङ के भइरहेछ? सँगै बसिरहेछ। जस्तै हामी पनि एउटा इकोसिस्टममा छौँ है। सो तपाईँको वरिपरि के भइरहेछ? जस्तै हाम्रो वरिपरि माटो छ, सो के त्यो के लिभिङ थिङ हो कि नन लिभिङ थिङ हो? Of course non living thing हो, and we are living thing। So living thing and non living thing के भइरहेछ? सँगै बसिरहेछ है। And depend on each other to survive, र एक अर्कामा के भइरहेछ? डिपेन्ड छ सर्भाइभ गर्नलाई। क्लियर छ? इकोसिस्टम भनेको an ecosystem is a place where living thing and non living thing live together and depend on each other to survive। अब यो इकोसिस्टम अझै के हो तपाईँ क्लास 9मा गएर डिटेल्समा बुझ्नुहुन्छ, कसरी इकोसिस्टमको के भन्छ ब्लक डायग्रामहरू के के छ त्यो सबै तपाईँ क्लास 9मा बुझ्नुहुन्छ। क्लियर छ? यहाँनिर मात्र के याद राख्ने कि इकोसिस्टम भनेको एउटा प्लेस हो जहाँनिर लिभिङ थिङ र नन लिभिङ थिङ सँगै बस्छ र दुइटै के हुन्छ एक अर्कामा डिपेन्ड हुन्छ सर्भाइभ गर्नको लागि। Are you clear? Okay, so अब यो इकोसिस्टम बायोडाइभर्सिटीमा के छ? This is the variety of different ecosystem in a region. अब यो डिफरेन्ट इकोसिस्टम योभन्दा बढी तपाईँ अहिले डिटेल्समा नजानुहोस् है, मात्र के लेख्नु याद राख्नुहोस्, इकोसिस्टममा पनि के छ, विभिन्नता छ है। सो के छ? This is the variety of different ecosystem in a region. So ecosystem तपाईँ बुझिसक्नुभयो, यसलाई नोट डाउन गर्नुहोस्, पढ्नुहोस्, बुकमा जानुहोस्। बुकमा के जाने, बुकमा त अलमोस्ट कुराहरू रङ लेख्या हुन्छ है आजकल। म I'm telling a fact, तपाईँहरूको बुकमा साइन्स बुक यहाँनिर कसले के गर्छ I don't know. I will come on this topic in the universe. जुन बेला म युनिभर्स पढाउँछु त्यो बेला म यो कुरालाई निकाल्छु है, एकदमै डिटेल्समा भन्छु। सो के छ? This is the variety of different ecosystem in a region. Are you clear? Okay, now अब नेक्स्ट टपिक is, हाम्रो नेक्स्ट टपिक हो अब इम्पोर्टेन्स अफ बायोडाइभर्सिटी। अब बायोडाइभर्सिटीको इम्पोर्टेन्स के के हो? फुड, हामीलाई के हुन्छ, हामीलाई प्लान्टले के दिन्छ? खाना दिन्छ। In the same way medicine, plant give us medicine होइन। In the same way balance in nature, यो नेचरलाई ब्यालेन्स गर्नलाई सबै चाहियो कि प्लान्ट पनि चाहियो, एनिमल पनि चाहियो, इन्सेक्ट पनि चाहियो, सानो सानो ब्याक्टेरिया पनि चाहियो। क्लियर छ? नेक्स्ट, क्लथिङ एन्ड सेल्टर, कसले दिन्छ क्लथ? तपाईँले हामीलाई क्लथको कहाँबाट आउँछ? अल्टिमेटली एट the and हामी के भइरहेछौँ, प्लान्ट्सहरूमा डिपेन्ड छौँ, सेल्टरको लागि पनि, क्लथिङको लागि पनि, अनि के हुन्छ एनिमलहरूमा पनि डिपेन्ड छौँ हामी, हो नि। जस्तै विन्टरको सिजनको जुन हाम्रो कपडाहरू हुन्छ त्योहरू कहाँबाट हामी गर्छौँ? म्याक्सिमम् एनिमलहरूमा हामी डिपेन्ड भइरहेको हुन्छौँ होइन। In the same way beauty and tourism, if तपाईँको बायोडाइभर्सिटीमा के भन्छ एकदमै विभिन्न विभिन्नको फरक फरक प्रकारको सबै के भन्छ स्पिसिजहरू बसिरहेछ, अझ तपाईँ living thing and non living thing सबै फरक फरक खालको छ भने के हुन्छ, त्यसले टुरिस्टलाई एट्र्याक्ट गर्छ है, र त्यसको एट the and के हुन्छ तपाईँ त्यहाँनिर टुरिज्मको चान्स बढ्छ र तपाईँको कन्ट्रीको के हुन्छ, ग्रोथ हुन्छ। क्लियर छ? ओके, सो now next, अब next topic is present status of biodiversity in Nepal. नेपालमा हाम्रो यो बायोडाइभर्सिटीको हिसाबले हेऱ्यो भने हाम्रो नेपालको प्रेजेन्ट स्टेटस के हो? सो यो डाटाहरू तपाईँलाई याद राख्नुहुन्छ। हाम्रो नेपाल ग्लोबल ऱ्याङ्किङमा 49th पोजिसनमा आउँछ। कति हो? 49th position. Clear छ? 49th पोजिसनमा हाम्रो नेपाल के हुन्छ, ग्लोबल ऱ्याङ्किङमा आइरहेको छ। स्पिसिज हाम्रो कहाँ कति छ? सो ओभर 22,000 है, 22,000 species has been reported in Nepal है। 22,000 भन्दा बढी के भन्छ 22,000 जति तपाईँलाई स्पेसिसहरूलाई के भन्छ हामी रिपोर्ट गरेका छ, जसबाट 11,861 एनिमल है, 11,861 एनिमल। पज गर्ने, डाटा लेख्ने पहिला है, पज गर्ने, डाटा लेख्ने। क्लियर छ? ओके, सो 11,861 हाम्रो के छ, एनिमल्सहरू छ। टोटल 22,000 रिपोर्ट गरेका छ, जसबाट 11,861 हाम्रो के हो, एनिमल हो। इन the same way 11,971 कति छ हाम्रो प्लान्टहरू छ है, 11,971 हाम्रो के छ, प्लान्टहरू छ। In the same way 1240 species of amphibian, bird, mammal, reptiles योहरू छ। यो डाटा के गर्ने, याद राख्ने। क्लियर छ? नेक्स्ट हामी हेर्छौँ अझै डाटा हाम्रो के छ, 20वटा हाम्रो के छ, प्रोटेक्टेड एरिया छ है, 20वटा हाम्रो के छ, प्रोटेक्टेड एरिया छ। इन the same way 12वटा national park छ। अझै म के एड गरिदिन्छु, अरू डाटा हेर्नु पर्दैन, यति तपाईँ याद राखे हुन्छ। यो डाटालाई के गर्नुहोस्, नोट गर्नुहोस् र पढ्न स्टार्ट गर्नुहोस् यो डाटालाई। Clear? Okay, next threat to biodiversity भन्नाले बायोडाइभर्सिटीमा जुन हाम्रो के छ कज या डिसएडभान्टेज या जे जे तपाईँ भन्न सक्नुहुन्छ, थ्रेट के के छ बायोडाइभर्सिटी हाम्रो कसरी गइरहेछ। सो फर्स्ट डिफोरेस्टेसन। जसरी डिफोरेस्टेसन भनेको के, रुखहरू काट्नु हैन। रुखहरू हामी आफ्नो डेभलपमेन्ट एक्टिभिटिजको नाममा हामी के गरिरहेछौँ, रुखहरू काटिरहेछौँ। सो यो हाम्रो लागि एकदमै थ्रेट हो। त्यो जसरी हामी रुख काटिदिन्छौँ अनि त्यहाँको जुन के भन्छ त्यो सबभन्दा पहिला त हाम्रो प्लान्ट गयो होइन। इन the same way त्यहाँनिर जुन एनिमलहरू बसिरहेको हुन्छ, जसको त्यो घर हुन्छ, त्यो सबै एनिमल के हुन्छ, बेघर भइहाल्छ, तिनीहरूसँग के हुन्छ, आफ्नो घर हुँदैन। सो यो सबै के हो, बायोडाइभर्सिटीलाई यसले के गर्छ, ड्यामेज गर्छ। सो फर्स्ट के हो, डिफोरेस्टेसन है। एफोरेस्टेसन भनेको के, रुखहरू लाउनु, र डिफोरेस्टेसन भनेको के, काट्नु। क्लियर छ? नेक्स्ट क्लाइमेट चेन्ज हैन। क्लाइमेट चेन्जको कारण पनि के भइरहेछ, हाम्रो थ्रेट बायोडाइभर्सिटीलाई हाम्रो गाह्रो छ है, बायोडाइभर्सिटीलाई मेन्टेन गर्न। In the same way poaching and illegal wild life threat है।
Poaching and illegal wildlife. जस्तै तपाईँको के भन्छ, जनावरहरू बेच बिक्ने गर्ने, बेच्ने या के भन्छ हन्टिङ पनि तपाईँ भन्न सक्नुहुन्छ, हन्टिङ, बेच्ने, ओसार पोसार गर्ने जनावरहरूको एउटा देशबाट अर्को देशमा। सो यो सबै के हो? बायोडाइभर्सिटीको लागि यो यिनीहरू के हो? थ्रेटहरू हो है। क्लियर छ? सो यो पोइन्टहरू तपाईँ नोट डाउन गर्नुहोस् अनि यो पोइन्टहरूलाई आफ्नो हिसाबले मजाले एकचोटि बुक पढ्ने र आफ्नो हिसाबले यसलाई आफ्नो के भन्छ एन्सरमा आफ्नो हिसाबले अलिकति यसलाई दिने, किनकि अब तपाईँहरू क्लास 8मा आइसक्नु भएको छ र क्लास 8मा अब तपाईँलाई क्रिएटिभ बन्नुपर्छ है। साइन्समा पनि क्रिएटिभ बन्नुपर्छ, बिना क्रिएटिभको तपाईँलाई के हुन्छ, गाह्रो हुन्छ तपाईँलाई। क्लियर छ? Okay, so next is ours conservation of biodiversity. अब बायोडाइभर्सिटीलाई कसरी कन्जर्भ गर्ने है, बायोडाइभर्सिटीलाई कसरी कन्जर्भ गर्ने? सो के हो तपाईँको सबभन्दा पहिला कम्युनिटी इन्भल्भमेन्ट। तपाईँको जुन कम्युनिटीमा जति मान्छेहरू बस्नु भइरहेछ त्यो सब के गर्नुहुन्छ, एकता बनाएर के भन्नुहुन्छ कि हामी सबलाई यो कहिले हामी के भन्छ रुखहरू काट्दैनौँ, कहिले यो जनावरलाई हामी चोट पुर्याउँदैनौँ, अरल्स कुनै हामी प्लान्टलाई काट्दैनौँ। यो एउटा कम्युनिटीमा तपाईँ एउटा रुल बनाइदिनुहुन्छ, सबले कम्युनिटीको सबै मान्छे के हुन्छ इन्भल्भ भइदिन्छ नि, अनि त्यो दिन तपाईँको कम्युनिटी ग्रो पनि गर्छ। त्यहाँनिर डिफ्रेन्ट टाइप अफ बायोडाइभर्सिटी एकदमै राम्ररी तपाईँको के हुन्छ कम्युनिटी ग्रो पनि गरिरहेको हुन्छ। सो कम्युनिटीको हरेक मान्छेको इन्भल्भमेन्ट भयो भने त्यहाँनिर के हुन्छ तपाईँलाई हाम्रो बायोडाइभर्सिटी के हुन्छ, कन्जर्भ हुन्छ। क्लियर छ? नेक्स्ट गभर्मेन्ट पोलिसिज, गभर्मेन्टले पनि पोलिसी लाउनु पर्यो, रुखहरू नकाट्ने, पोचिङहरू नगर्ने, इन the same way के भन्छ हन्टिङ अफ एनिमल्स, त्योहरू पनि रोक्नु पर्यो। क्लियर छ? Next international support. International support भन्नाले कसरी, जस्तै कि तपाईँको थुप्रै अर्गनाइजेसनहरू छ जो यो बायोडाइभर्सिटीलाई कन्जर्भ गर्न काम गरिरहेको छ। सो त्यस्तो के भन्छ तपाईँलाई अर्गनाइजेसनहरूसँग सपोर्ट लिने, जस्तै कि I think एउटा WWF भनेर छ होइन, तपाईँहरू पढ्नुभयो होला WWF। So यो पनि एउटा के हो अर्गनाइजेसन हो जसले के गरिरहेछ कन्जर्भेसनमा, इन्भाइरोमेन्ट कन्जर्भेसनमा हेल्प गरिरहेको हुन्छ। सो थुप्रै थुप्रै जति पनि अर्गनाइजेसनहरू छ इन्टरनेसनल अर्गनाइजेसन, त्योसँग के गर्ने हामी सपोर्ट लिने, अनि हाम्रो के हुन्छ इन्भाइरोमेन्ट कन्जर्भ हुन्छ। Clear? Okay, so now next is principle of sustainable development. यो एकदमै इम्पोर्टेन्ट छ, एकदमै इम्पोर्टेन्ट छ। यहाँबाट क्वेसन अब सोधिरहेको हुन्छ। अहिलेसम्म जति थियो त्यहाँबाट पनि सोध्छ, यहाँबाट त अझै हायर चान्सेस हुन्छ सोध्ने। सो के हो पहिला, सबभन्दा पहिला सस्टेनेबल डेभलपमेन्ट हेरौँ। सेम कुरा, भिडियो पज गर्नुहोस्, पहिला के गर्नुहोस् यो डेफिनेसन लेख्नुहोस् फटाफट। ओके, सो I hope तपाईँ लेखिसक्नुभयो। के हो यो? Sustainable development is the long term development है। Sustainable development is the long term developmental activity. के हो यो? एकदमै लामोसम्म जाने डेभलपमेन्टल एक्टिभिटी हो। सस्टेनेबल डेभलपमेन्ट भनेको के? एकदमै लामोसम्म जाने डेभलपमेन्ट एक्टिभिटी, एकदमै लामोसम्म है। That meet the need of present generation. बुझ्नुभयो के भन्दैछ? यो सस्टेनेबल डेभलपमेन्ट भनेको यो डेभलपमेन्ट एक्टिभिटी हो, एकदमै लामोसम्म जाने, र उसले के गर्छ हाम्रो प्रेजेन्ट जेनेरेसनको के के डिमान्ड छ त्यो सबै मिट गर्छ। क्लियर छ? त्यो सबै के गर्छ यसले मिट गर्छ। सो के भन्छ, sustainable development is the long term developmental activity that meet the need of present generation. Present जेनेरेसनको के निडलाई उसले के गर्छ मिट गर्छ। And also does not compromise the ability of the future है, future generation to meet their demand. Clear छ यहाँसम्म? And also does not compromise the ability of the future generation to meet their demand. यसले के गर्छ हाम्रो तपाईँलाई के गरिरहेको हुन्छ यसले हाम्रो जुन फ्युचर जेनेरेसनको जुन डेभलपमेन्ट एक्टिभिटी, बेसिकली यो के हो डेभलपमेन्ट एक्टिभिटी हो जुन लङ टर्मसम्म यो के भइरहेछ गइरहेको हुन्छ, in order to meet the अहिलेको जुन प्रेजेन्ट जेनेरेसनको जुन हाम्रो डिमान्ड छ त्यसलाई मिट गर्नलाई। क्लियर छ? Okay, so next, so sustainable development भनेको के हो? लङ टर्म डेभलपमेन्ट हो है, लङ टर्म डेभलपमेन्टल एक्टिभिटी हो that meet the need of present generation. Present जेनेरेसनको यसले निडहरूलाई यसले के गर्छ मिट गरिरहेको हुन्छ। यति पनि भनिदिँदा तपाईँ डेफिनेसनमा इक्जाममा लेखिदिँदा पनि हुन्छ। And also does not compromise the ability of the future generation to meet their demand. Clear छ यहाँसम्म? मात्र के याद राख्ने कि एउटा लङ टर्म डेभलपमेन्टल एक्टिभिटी हो र यसले के गर्छ जुन हाम्रो प्रेजेन्ट जेनेरेसन छ त्यसको निडलाई, त्यसको डिमान्डलाई के गर्छ यसले मिट गरिरहेको हुन्छ। जे हामीलाई चाहियो प्रेजेन्टमा त्यो सस्टेनेबल डेभलपमेन्टले के गर्छ हामीलाई दिइरहेको हुन्छ। क्लियर छ? नेक्स्ट के हो?
मेन प्रिन्सिपल, अब यो डेभलपमेन्ट, यो के भन्छ, सस्टेनेबल डेभलपमेन्टको मेन प्रिन्सिपल। अब अलिअलि तपाईँले पोइन्टहरू याद राख्नुपर्छ। जस्तै मेन प्रिन्सिपल के हो? कन्जर्भेसन अफ इकोसिस्टम, इकोसिस्टमलाई बचाउने, बायोडाइभर्सिटीलाई बचाउने, development of sustainable society, एकदमै लङ टर्म जुन एउटा सोसाइटीलाई के गर्ने, बिल्ड गर्ने होइन, सस्टेनेबल डेभलपमेन्टमा यसले फोकस गर्ने। In the same way control of population growth, population ग्रोथलाई के गर्ने, कन्ट्रोल गर्ने। इन the same way हाम्रो के छ यहाँनिर? Development of human resource, human रिसोर्सहरू जति पनि छ त्यो सबलाई के गर्ने, डेभलप गर्ने। In the same way increase in public participation, पब्लिकको participation भन्नाले कुनै पनि प्रोग्राम लिएर आउँदैछौँ, कुनै गभर्मेन्टले लिएर आयो भने त्यसमा पब्लिक पार्टिसिपेसनलाई के गर्ने, बढी बढाउने। In the same way conservation of cultural heritage, हाम्रो जति पनि कल्चरल हेरिटेजहरू छ त्यो सबलाई के गर्ने, कन्जर्भ गर्ने। In the same way limit of carrying capacity, यो सबै हाम्रो के हो, यो सबै मेन प्रिन्सिपलमा आउँछ। क्लियर छ? यो सबै के हो, हाम्रो मेन प्रिन्सिपलमा आउँछ। यसमा I hope तपाईँ सबै बुझिसक्नुभयो होइन? I think यो बुझ्नु भएन होइन? लिमिट अफ क्यारिङ क्यापेसिटी यो भनेको के हो? So limit of carrying capacity भनेको जस्तै सपोज इक्जाम्पल गरौँ, एउटा पन्ड छ है, एउटा पन्डमा क्यापेसिटी छ 50 जना मात्रै बस्न, फिस बस्न सक्ने। अब त्यसमा म 100 जना फिस ल्याएर राखिदिन्छु भने के हुन्छ? प्रोपर त्यसलाई अक्सिजन पाउन सक्दैन त्यहाँबाट, त्यो वाटरबाट, अल्स प्रोपर खाना पाउन सक्दैन। सो के एउटा लिमिट राख्नु पर्यो, जति जसको जस्तै त्यो पन्डको क्यापेसिटी कति छ, 50वटा फिसलाई के गर्ने, राख्ने भने त्योभन्दा बढी हामी त्यहाँनिर नराख्ने। क्लियर छ? यहाँसम्म क्लियर छ? I hope तपाईँ यहाँसम्म मेन प्रिन्सिपलहरू सबै बुझिसक्नुभयो। नेक्स्ट हाम्रो के हो? नेक्स्ट हामी कुरा गर्छौँ सस्टेनेबल डेभलपमेन्ट गोल। यहाँबाट तपाईँलाई क्वेसनहरू सोध्छ है। सस्टेनेबल डेभलपमेन्ट गोल टोटल तपाईँले 17वटा छ। पहिला हेरौँ, त्यसपछि म ट्रिक भनिदिन्छु कसरी राख्ने। सबै याद राख्नु पर्दैन, बट इन केस केही यस्तो भइदियो तपाईँले एक्जाममा के थाहा त्यो, I don't want to comment on anything on teachers or any organization, but के थाहा समटाइम सोधिरहेको हुन्छ है, बोलायो भने सोधिदिन्छ। सो के हो यो हाम्रो सबभन्दा पहिला के हो? First no poverty, no poverty होइन, zero hunger, good health and wellbeing, quality education, gender equality, clean water and sanitation, affordable and clean energy, decent work and economic growth, industry, innovation and infrastructure, reduced inequality, sustainable cities and communities, responsible consumption and production। यो सबै के हो? यो गोल हो के, सस्टेनेबल डेभलपमेन्टको गोल हो कि यो कुराहरूमा के गर्नु छ, सस्टेनेबल डेभलपमेन्टलाई फोकस गर्नुपर्नेछ। यहाँ 12वटा मात्रै भयो, अझै छ है। अझै के छ हाम्रो? अर्को के छ? Climate action, in the same way life below water, life on land, peace, justice and strong institution, partnership for goal। So यो सबै के हो? 17वटा टोटल सस्टेनेबल डेभलपमेन्टले के गर्यो, एउटा गोल बनायो कि हामीलाई यो कुराहरूमा फोकस गर्नु छ है यो संस्थाले है। क्लियर छ? सस्टेनेबल डेभलपमेन्टको हाम्रो टोटल यति गोल छ। अब यसलाई कसरी याद राख्ने? त तपाईँले म्याक्सिमम् के हुन्छ यो याद राख्नु होला है। म्याक्सिमम् तपाईँलाई योहरू सोधिरहेको हुन्छ है। लाइफ बिलो वाटरको बारेमा सोध्छ, अर एल्स लाइफ अन ल्यान्डको बारेमा योहरू बढी सोधिरहेको हुन्छ। So always remember, life below water के त 14 नम्बरको गोल हो होइन, 14 नम्बरको गोल हो। लाइफ अन ल्यान्ड 15 नम्बरको गोल हो। सस्टेनेबल डेभलपमेन्ट गोलमा यो 15 नम्बरको गोल हो, life on land। Are you clear? यहाँसम्म क्लियर छ? ओके, सो नेक्स्ट अब यसलाई कसरी याद राख्ने? पहिला तपाईँ I hope एकचोटि फटाफट तपाईँ पहिला एकचोटि सर र एकचोटि I hope तपाईँ कपी गरिसक्नु भएको छ। मलाई बारम्बार भन्नु पर्दैन तपाईँलाई कपी गर्नलाई, तपाईँ गर्दै हुनुहुन्छ भनेर म बुझ्छु, म होप गर्छु है। सो अब यो जुन छ हाम्रो यो यसलाई, सो यो हाम्रो के हो? अब एकदमै राम्ररी हेर्नु त, no poverty, zero hunger, good health and wellbeing, quality education, gender equality, अनि then in the same water clean water and sanitation। So यो के हो? यो कसको, यो गोल कसको लागि हुन लागिरहेछ? सो यो गोल यो पिपल एउटा के हो, तपाईँ याद राख्नु होला, यो सबै केमा आउँछ? पिपलको गोलमा है। हाम्रो एउटा नर्मल निड छ है, पिपल गोल। यो एउटा के हो हाम्रो सबको, सबलाई यति चाहियो होइन, गरिबी चाहिएन, खाना सधैँ चाहियो, गुड हेल्थ चाहियो, in the same way education चाहियो, जेन्डर इक्वालिटी हुनु भएन, in the same way clean water चाहियो होइन, र सफा पानी चाहियो। यो के हो? एउटा नर्मल एउटा निड हो। सो यो के हो? पिपलको गोलमा यो छवटा पर्छ है। Are clear? यो के भइरहेछ? पिपल्सहरूको गोलमा एउटा मान्छेको ह्युमन बेसिक निडमा यो परिरहेको हुन्छ। फर्स्टवटा जुन फर्स्ट छवटा गोल छ त्यो कसको हो? ह्युमन बिङको बेसिक निड छ। क्लियर छ? इन the same way अब यो के छ? अब अलिकति के आयो? अब यो प्रोस्पेरिटीमा आइदियो है। जुन बाँकी जुन छवटा गोल छ त्यो अलिकति हेर्नु त के के छ? एफोर्डेबल एन्ड क्लिन इनर्जी होइन, in the same way decent work and economic growth। अब यहाँनिर पैसाको कुरा, यो त बेसिक निड थियो, अब के पैसाको डेभलपमेन्टको कुरा गर्न थाल्यो होइन। यो अब 7देखि लिएर 12को गोलसम्म के के गर्यो?
एफोर्डेबल एन्ड क्लिन इनर्जी चाहियो हामीलाई, डिसेन्ट वर्क र इकोनोमिक ग्रोथ चाहियो हामीलाई, in the same way industry innovation, योहरू सबै हुनु पर्यो। सो एउटा बेसिकबाट के अलिकति एडभान्स चाहियो हामीलाई। अब पैसाको कुरा आउन थाल्यो, यो त बेसिक निड यति त चाहियो चाहियो, अब पैसाको कुरा आयो यहाँ 6देखि 12मा। त्यसपछि अलिकति तपाईँ अगाडि हेर्नुहुन्छ भने यो जुन हाम्रो 13 नम्बरमा के छ, climate action, in the same way हाम्रो के छ, लाइफ बिलो वाटर अनि लाइफ अन ल्यान्ड, होइन? यो जुन छ यो तपाईँ हेर्नुहुन्छ भने यो कहाँ छ, यो कसको गोल हो? अब जुन हाम्रो सबभन्दा पहिला बेसिक एउटा निड थियो, त्यसपछि हाम्रो के थियो, हाम्रो त्योभन्दा अलिकति पैसाको कुरा गऱ्यौँ, त्यसपछि अब यो climate action, life below water, life on land, यो तिनवटा हाम्रो के छ, यो तिनवटा प्लानेटको गोल। अब हामी के गर्दैौँ, अब हाम्रो इन्भाइरोमेन्ट प्रोटेक्सनको गोल, हामी हाम्रो प्लानेटलाई प्रोटेक्ट गर्ने कुरा गर्छौँ यो तिनवटा गोलमा। र बाँकी यो जुन छ पिस, जस्टिस, यो सबै तपाईँ आफै बुझ्न सक्नुहुन्छ, पिस, जस्टिस, पार्टनरसिप, मिलेर बस्ने, यो कुराहरूमा हामी के गर्छौँ, यो कुराहरूलाई फोकस गर्छौँ। क्लियर छ? इन्भाइरोमेन्टमा यो बायोडाइभर्सिटीमा पढ्नुपर्ने भनेको यति मात्रै थियो। क्लियर छ? एकचोटि तपाईँ सर र बुक पनि पढ्नु, किनकि म्याक्सिमम् यो टपिक भनेको बुकबाट पढेर बढी अझै फाइदा हुन्छ। म तपाईँले जति पढाएँ त्यसलाई एकदमै राम्ररी सुन्नुभयो र अब यो पछि तपाईँ आफ्नो बुक खोल्नुहोस्, बुकमा एकचोटि सर र पढ्नु, then after क्वेसनहरू गर्ने ट्राई गर्नुहोस्। सेट बुकको केही प्रब्लम आयो भने मलाई म्यासेज गर्नुहोस्। अर्को जुन तपाईँको रिक्वेस्ट छ युनिभर्स च्याप्टर, त्यो पनि म I hope maybe tomorrow but before your science exam म गराइदिन्छु। तपाईँको यहाँनिरसम्म म सबै क्लियर गराइदिन्छु, टेन्सन लिनु पर्दैन। Are you clear? Okay, so आजको लागि यति नै। आज तपाईँ यो सबै पढ्दै गर्नुहोस्, केही प्रब्लम छ भने सोध्नुहोस्। ओके, हस् त, thank you for today.